काठमाडौँको बसन्तपुर स्थित विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्मको पदयात्रा सुरु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि अर्को विश्व सम्पदा स्वयम्भूसम्मको यात्रा पैदल रूपमै गर्न सकिन्छ भन्ने सन्देश विश्वका सबै पर्यटकहरूलाई दिने उद्देश्यका साथ आइतबारबाट पदयात्रा सुरु भएको हो। पैदल यात्राको पहिलो दिन आइतबार हनुमान ढोकादेखि स्वयम्भूसम्मका सम्पदाहरूको सफाई अभियान सम्पन्न गरिएको छ। अभियानको एक कार्यक्रमका बीच बसन्तपुरमा शुभारम्भ गर्दै काठमाडौँ क्षेत्र नम्बर 8 का प्रतिनिधि सभाका सांसद जीवनराम श्रेष्ठले बसन्तपुरदेखि स्वयम्भूसम्म पैदल यात्रा गरेर यस क्षेत्रलाई विश्वका पर्यटकहरूको केन्द्र बनाउन चाहेको स्पष्ट पार्नुभयो।
जुन खालको एउटा आकर्षण छ र हाम्रो पुर्खाले छोडेर गएको जुन संस्कृति सम्पदाहरू छन् र हाम्रा भावी भविष्य भावी सन्ततिहरूलाई हस्तान्तरण गर्नको लागि र हाम्रो ठाउँलाई एउटा पर्यटन उद्योगको रूपमा विकास गर्नको लागि संसारका पर्यटकहरूलाई आकर्षित गर्ने केन्द्रको रूपमा हामीले यो काम विकास गर्दैछौँ।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले अभियानले नेपालको आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
त्यसकारण यो कार्यक्रम सप्ताहव्यापी हुनेछ। यो कार्यक्रम जनस्तरबाट संयोजन गरेको कार्यक्रम हुनाले सबै जनताले आफै आफ्नो स्वतः रूपमा यो कार्यक्रममा सहभागी हुने, यो कार्यक्रमलाई भव्य रूपमा अगाडि बढाउने छ भन्ने विश्वास लिएका छौँ। हुन त एक हप्ताले केही पनि हुनेवाला छैन, तर एक हप्ता भनेको यो अलिकति प्रचारको काम मात्र हो। हुन त यो प्रचार नगर्दाखेरि पनि हनुमान ढोका र स्वयम्भूको बारे हामीले कसैले भनिराख्नु परेन। नेपाली दाजुभाइ मात्र होइन, विश्वमा चर्चित यो दुई सम्पदा क्षेत्रहरू हुन्। यो दुईटा सम्पदा क्षेत्रलाई हिँडेर पनि त्यहाँ पुग्न सकिन्छ, कुनै साधनको आवश्यकता पर्दैन र हामी हिँडेर त्यो सिधै त्यहाँ पुग्नुभन्दा बिचबिचमा रहेका अरू सम्पदालाई पनि निहालेर अगाडि बढ्न सकिन्छ।
विश्व सम्पदा दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाको संयोजनमा सुरु गरिएको पैदल यात्रा 6 दिनसम्म चल्नेछ। अभियान अन्तर्गत सोमबार विद्यार्थीहरूले पदयात्रा गर्नेछन्। त्यसैगरी 4 गते विभिन्न खेलकुद अभियान सञ्चालन गरिनेछ। 5 गते फोटो पत्रकारहरूलाई त्यस क्षेत्रभित्रका सबै सम्पदाहरूको अवलोकन गराउने कार्यक्रम तय गरिएको छ। 6 गते हुलाक टिकट प्रदर्शनी, 7 गते चित्रकला प्रदर्शनी गरिनेछ। 8 गते अभियान समापन गरिनेछ। काठमाडौँका स्थानीय सम्पदाहरूको उचित संरक्षण गर्न पनि अभियान सुरु गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।